ल आनेगासियो, आज हामी च्याप्टर 13 को छङ्बो मुनुवा पढ्दैछौँ। जुन हामीले च्याप्टर 13 मा छङ्बो मुनुवा पढ्दैछौँ, हाङ्गुगुई कोरियाको थेजुङ खेतोङ, जुन कोरियामा रहेको सार्वजनिक यातायात छन् तिनको बारेमा हामीले कोरियाको सार्वजनिक यातायात, सार्वजनिक यातायात है, यातायात। अब हाङ्गुक भनेको कोरिया हो, ए भनेको को, थेजुङ भनेको यो चाहिँ के सार्वजनिक, खोङजुङ भनेको पनि सार्वजनिक, खोङदोङ भनेको पनि सार्वजनिक, थेजुङ भनेको पनि सार्वजनिक। यसको सिनोनिम के हुन्छ त? खोङदोङ अथवा खोङजुङ भनेर भनिन्छ। अब कोरियामा के के सार्वजनिक यातायातहरू छन् तिनको बारेमा आज हामी पढ्न गइरहेका छौँ। एकदमै ध्यान दिएर हल्ला नगरेर एकदमै तपाईहरुले यो सुनिदिनु होला। ल अब हेरौँ, यहाँ भन्छ हाङ्गुगुन कोरिया चाहिँ थेजुङ खेतोङ, थेजुङ भनेको सार्वजनिक, खोङजुङ भनेको पनि सार्वजनिक, अनि खोङदोङ भनेको पनि सार्वजनिक, खोङदोङ भनेको पनि सार्वजनिक। कोरिया चाहिँ सार्वजनिक यातायातको छाल भनेको राम्रोसँग, फालदाल भनेको विकास, विकास, फालदाल, खेबाल भनेको पनि के हो त? विकास, खेबाल भनेको पनि विकास, अनि फालजन भनेको पनि विकास। यसको सिनोनिम के रहेछ त? खेबाल अनि फालजन भनेको पनि विकास। राम्रोसँग फालदल भनेको विकास भएको हो। इन्नुन भनेको भएको चाहिँ नारा भनेको देश, नारा भनेको देश अथवा राष्ट्र हो, इम्निदा हो। अब यसको नारा भनेको पनि राष्ट्र हो, खुक्का भनेको पनि राष्ट्र हो, खुक्का भनेको पनि राष्ट्र है। यसले भनेको के त? कोरिया चाहिँ सार्वजनिक यातायातले राम्रोसँग विकसित भएको एउटा के हो रे? देश हो भनेर भन्छ। अनि थेजुङ खेतोङ सार्वजनिक यातायात, सार्वजनिक यातायातलाई इयोङ आए भनेको प्रयोग गरेर, इयोङ आधा भनेको पनि प्रयोग गर्नु। यो इयोङ आधा भनेको प्रयोग गर्नु के त भन्दाखेरि यातायात, यातायात अनि यो चाहिँ यातायातहरू, त्यसपछि अनि सार्वजनिक संस्थाहरू है, जुन संस्थाहरू तपाईहरुलाई, त्यसपछि अनि मोबाइलमा रहेका एप्सहरू, त्यस्तो चाहिँ प्रयोग गर्नलाई चाहिँ यो चाहिँ इयोङ आधा भन्छ। अनि सायोङ आधा भनेको जुन तपाईहरुले प्रयोग गर्ने जुनसुकै सब यो चाहिँ के चिजवस्तुहरू जुन प्रयोग गर्नु, यो चिजवस्तुलाई के भन्छ त? यो सायोङ आधा। अनि छाक्यङ आधा भनेको के त भन्दाखेरि हामीहरूले सेफ्टी पोसाकमा त के लाग्छ त? छाक्यङ आधा भनेको है। यो चाहिँ सेफ्टी पोसाक जुन सुरक्षितका पोसाक हुन्छन् तिनमा चाहिँ के लाग्छ त? छाक्यङ आधा। यसले भनेको के त भन्दाखेरि सार्वजनिक यातायातलाई प्रयोग गरेर खाक्का हुन् भनेको नजिकको, खाक्काप्ता भनेको नजिकको। अब यसको चाहिँ टाढा भनेपछि मल्ला अथवा मन भनेर पनि भनिन्छ। मल्ला भनेको टाढा, खाक्काप्ता भनेको नजिकै। अनि यसको फान्देमाल के हो त? मल्ला भनेको टाढा भनेको है, एकदमै नजिकको। खोद भनेको ठाउँ, पुनमानानिरा मात्र नभएर भनेको है। पुनमा नानिरा भनेको मात्र नभएर भनेको नजिकैको ठाउँ मात्र नभएर मनखोद भन्छ। यो जुन मन भनेको यो मल्लाबाट भएको मनखोद, मल्ला भन्ने भयो, टाढा ठाउँसम्म पनि फेलिआगे भनेको सहज गरी, फेनादा भनेको नि के हो? सहज हुनु। अब फेलिआगे सहज गरी, इदोङ भनेको पारवाहन, आवत जावत भन्छ। इदोङ आधा, इदोङ आधा भनेको आवत जावत गर्नु भनेको है। आवत जावत गर्नु भनेको आउने जाने गर्नु भनेको, आवत जावत गर्नु अथवा आउने जाने गर्न पनि सकिन्छ भनेर भनेको छ। ल यसले भनेको के त भन्दाखेरि सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकैको ठाउँमा मात्र नभएर टाढा ठाउँसम्म पनि सहजैसँग अथवा सहज हुने गरी आवत जावत गर्न पनि सकिन्छ भनेर भनेको छ। अब त्यसपछि तल्लो प्याराग्राफमा हेरौँ त, थोसी भनेको सहर, थोसी भनेको के रहेछ त? सहर। अब यसको चाहिँ फान्दे के हो त? सिगोल, सिगोल अथवा माउल अथवा खोयाङ, खोयाङ भनेको पनि यो यसको चाहिँ फान्ने भयो। थोसी सहर, खान भनेको बीच। अब सहर बीच इदोङ भनेको आवत जावत गर्ने चल्ने चाहिँ खाजाङ सबैभन्दा नल्ली भनेको व्यापक रूपमा फैलिएको भनेको व्यापक रूपमा एकदमै धेरै रूपमा चाहिँ इयङ थैनुन प्रयोग गरिने भनेको सबैले प्रयोग गर्ने अथवा धेरै व्यापक रूपमा प्रयोग गर्ने ख्योथोङ सुदान भनेको यातायातको साधन भनेको यातायातको हो साधन। यातायातको साधन चाहिँ खोसक बसु, खोसक बसु भनेको एक्सप्रेस, एक्सप्रेस बस भनेको है। खोसक बसु भनेको एक्सप्रेस बस इम्निदा हो भनेको सहर, यो चाहिँ सहरहरू बीच जुन आवत जावत गर्नको लागि सबैभन्दा धेरैभन्दा धेरै मान्छेहरूले व्यापक रूपमा चाहिँ चर्चा प्रचार अथवा धेरैले प्रयोग गर्ने भनेको के रहेछ सार्वजनिक यातायात भनेको यो चाहिँ यातायातको साधन भनेको रहेछ त एक्सप्रेस बस अथवा खोसक बसु हो। सौल भन्छ, तल हेरौँ त, सौल भनेको सहुल जुन कोरियाको सहरलाई भन्छ। सहुल, सौल, इना अथवा बुसान भनेको बुसान दोस्रो सहर, बुसान थोङ्गी आदिको हो। थेथोसी भनेको ठुलो सहर, ठुलो सहरलाई के भन्छ थेथोसी, ठुलो सहर। र छुङसोथोसी भनेको सानो भनेको है, सानो सहर भनेको है, सानो सहर। अब एन्गेल हानुन भनेको जोड्ने, जुन ठुलो सहर र सानो सहरलाई जोड्ने भन्छ है। एन्गेल आधा भनेको जोड्नु हो, इत्ता भनेको पनि जोड्नु हो है, इत्ता भनेको पनि जोड्नु, एन्गेल आधा भनेको पनि जोड्नु। अब नोसन भनेर भन्छ, नोसन, यो नोसन भनेको लिक, लिक अथवा रुट, यसलाई के भन्छ अरे रुट, लिक अथवा रुट। दुङ भनेको आदि चाहिँ अब दूरी, रुटहरू अथवा लिकहरू मानिसमे धेरै भएर छुयो भनेको मुख्य, मुख्य नोसनदुरी रिक के भन्छ लिकहरू अथवा रुटहरू सिमया सिगान भनेर भन्छ। यो सिमया सिगान भनेको राति ढिलासम्म भनेको है, यो सिमया सिगान जुन सिमया सिगान भनेको रातिको ढिलाको समय अथवा अबेर राति भने पनि भयो, अबेर राति अथवा ढिला समयमा पनि उनिङ थैमिदा सञ्चालन गरिन्छ। सञ्चालन उनिङदा भनेको गाडी सञ्चालन गर्नु। अब उनहेङ भनेको फेरि के रहेछ त ब्याङ्क, उन एकछिन है मैले यहाँ लेखिदिएँ उनहेङ, उनहेङ भनेको ब्याङ्क, उनहेङ भनेको ब्याङ्क, अनि उनहेङ भनेको यो चाहिँ सञ्चालन गरिन्छ भनेको के त भन्दाखेरि सौल अनि बुसान आदि ठुला सहर र यो चाहिँ सानो सहरलाई चाहिँ जोड्ने जुन लिकहरू बाटोहरू चाहिँ धेरै भएर मुख्य रुटहरूलाई, मुख्य बाटोहरूलाई, लिकहरूलाई अबेर रातिसम्म अथवा मुख्य बाटोहरू चाहिँ अबेर रातिसम्म अथवा ढिला रातिसम्म पनि सञ्चालन हुन्छन् भनेको राति समयसम्म पनि सवारी साधनहरू आवत जावत गर्छन् अथवा चलिरहन्छन् भनेर भनेको है। अब त्यसपछि भन्छ खाक्काउन भनेको नजिक, यसको भाव के त भन्दाखेरि खाक्काप्पा, खाक्काप्पा भनेको नजिक, खाक्काउन नजिकैको थोसी भनेको सहर, गान भनेको बीच। अब नजिकैको सहर बीच चालबुन भनेको चाल्दा भनेको छोटो है, चाल्दा भनेको छोटो, अनि यसको फान्दे के भने त खिल्दा, खिल्दा भनेको के रहेछ लामो भनेको है, खिल्दा भनेको लामो। एकदमै यसले भनेको सहर बीच चाहिँ छोटो खरी भनेको बाटो, खरी भनेको के हो बाटो, अनि थोरो भनेको नि के त बाटो, अनि खिल भनेको नि के हो बाटो, अनि थोङ्नो भनेको नि के त थोङ्नो भनेको पनि बाटो। अब खरी बाटोलाई चाहिँ इदोङ हाल्थे भनेको आवत जावत गर्ने बेला सिवे बसु भनेको छ सहर बाहिरको बस, नगर बाहिरको भन्ने पनि हुन्छ अथवा सहर बाहेकको अथवा बाहिरको बस भन्ने पनि हुन्छ है। बाहिरको बसलाई यङ हामीन थमिदा प्रयोग गर्यो भने हुन्छ। अब यहाँनिर मेनुमेन लगाएको छ, मेनुमेन भनेको यो भने भनेको है, यो भने हुन्छ। यसले भने के त भन्दाखेरि नजिकैको सहरबिच चाहिँ छोटो बाटोमा आवत जावत गर्ने बेला जुन सहर बाहिरका बसहरूलाई प्रयोग गरे पनि हुन्छ।
अनि त्यसपछि भन्छ खुरिगो, खुरिगो, खुरिगो अनि थोसी भनेको सहर चाहिँ ने एस भनेको भित्र भनेको है, नेस भनेको ने भनेको भित्र, एस भनेको मा भनेको भित्रमा चाहिँ भनेको है। यो भित्रमा चाहिँ सिने बसु भनेको सहर बस। अब यो सिने बसुको चाहिँ फान्दे, सिनेको चाहिँ के हो त सिवे भनेको है। यो चाहिँ सिने बसु भनेको सहरभित्रको बसलाई चाहिँ यङ आमिन प्रयोग गर्यो भने थोसी सहरको खोत खोत भन्छ, ठाउँ ठाउँ भनेको है। खोत खोत भनेको के रहेछ त ठाउँ ठाउँमा भनेको, ठाउँ ठाउँमा भनेको है। ठाउँ ठाउँमा चाहिँ स्विपगे सजिलै गरी, स्विप्ता भन्ने भव, स्विप्ता भनेको सजिलो। अब स्विपगे सजिलै गरी खालसुस्मिता जान पनि सकिन्छ भनेको सहरभित्रमा चाहिँ जुन सहरभित्रमा यो चाहिँ सहरभित्रको बसलाई प्रयोग गर्यो भने सहरभित्रका ठाउँ ठाउँमा सजिलैसँग जान पनि सकिन्छ भनेर भनेको छ है। ल त्यसपछि तल हेर त, छुयो भनेको त मुख्य, यो चाहिँ छुयो भनेको त मुख्य भनेको है। छुयो मुख्य चाहिँ थेथोसी भनेको ठुलो सहर, ठुलो सहर, मुख्य ठुला सहर चाहिँ खिचा एक, यो चाहिँ खिचा भनेको रेल, एल्छा भनेको पनि रेल, एक भनेको के हो त स्टेसन, स्टेसन रेल स्टेसन भनेको। अब ठुला सहरमा चाहिँ रेल स्टेसन चाहिँ इस्सा भएर छल्दो भनेको के हो रेलको लिकहरू भनेको है, रेलवे, यसलाई रेलवे भन्न पनि सकिन्छ। रेलको लिक अथवा रेलवेहरू पनि युङहान प्रयोग गरेका थोसी सहर, खान भनेको बिच, सहर बिच चाहिँ इदोङ भनेको यो चाहिँ आवत जावत गर्न पनि खानुङ हामीदा के हुन्छ सम्भव हुन्छ भनेको। यसले भनेको के त भन्दाखेरि जुन मुख्य जुन ठुला सहरहरूमा पनि रेल स्टेसनहरू भएर रेलवेलाई प्रयोग गरेर सहरहरू बिच चाहिँ आवत जावत गर्न पनि सकिन्छ भनेको। ल अब त्यसपछि तल भन्छ एल्छानुन रेल चाहिँ केटिएक्स भनेको यो चाहिँ तीव्र गतिमा चल्ने रेल केटिएक्स, अनि एसआरटी भनेको पनि यो तीव्र गतिमा एक्सप्रेस रेल अथवा यो चाहिँ तीव्र गतिमा चल्ने रेल हो। खाथुन जस्ता खोसोक भनेको के त यो चाहिँ तीव्र गतिमा चल्ने रेल, यसलाई भन्छ खोसोक। खोसोक र ख्वासोक एउटै है, ख्वासोक भनेको पनि तीव्र गति, खोसोक भनेको पनि तीव्र गति भनेको स्पिड एकदमै भनेको तीव्र गति। अब यसको फान्देमाल के हुन्छ त भन्दाखेरि छसोक, छ सोक भनेको कम गति, कम गति भनेको है कम गति। अब फान्देमाल चाहिँ छसोक भयो, फिसु चाहिँ खोसोक के भयो त ख्वासोक। खोसोक तीव्र गतिको एल्छा भनेको रेल वा र से माहौल हो है भन्छ यहाँ, से माहौल हो, यो हो चाहिँ उताको हो, से माहौल हो भनेको यो चाहिँ तीव्र गतिमा चल्ने रेल। अनि मुगुङवा हो, मुगुङवा भन्ने रेल, दुङ आदि चाहिँ खाथुन भनेको जस्ता चाहिँ इलवान साधारण, एल्छा भनेको रेल चाहिँ सुविधा हुन्। अब यो भनेको तीव्र गतिमा चल्ने रेल र यो चाहिँ मुगुङवा भनेको कम गतिमा चल्ने रेल जस्ता कुराहरू पनि यस्ता साधारण रेलहरू पनि हुन्। अनि तीव्र गतिमा चल्ने के भन्छ खोसोक एल्छानुन तीव्र गतिमा चल्ने रेल चाहिँ योगुमी भनेको भाडा। अब जुन तीव्र गतिमा चल्ने रेल हुन्छ तिनीहरूको भाडा भनेको योगुम भनेको के रहेछ त भाडा। फियङ भनेको के हो त फियङ भनेको पनि खर्च, फियङ है जुन भाडा रकम भनेर भनिन्छ है, भाडा अथवा फियङ खर्च चाहिँ। अब फियङ भनेको अथवा योगुमी भाडा चाहिँ छम भनेको अलिकति भनेको, छम भनेको त अलिकति, अलिकति चाहिँ फिस्साजिमान, यसको भाव के हो फिस्साजिमान भनेको महँगो भए पनि भनेको महँगो। जिमानले भनेको अब यो जिमान भनेको यता पनि भन्ने ग्रामर हो, यसले चाहिँ पोजिटिभ प्लस नेगेटिभ अनि नेगेटिभ प्लस पोजिटिभ कुरा जोड्दा प्रयोग गरिन्छ भनेको अलिकति महँगो भए तापनि पारुगो, पारुदा भनेको के त छिटो हुनु। अब पारुदा भनेको के रहेछ छिटो हुनु, पारुदा भनेको छिटो हुनु।
इरुदा भनेको पनि छिटो हुनु। अब पारुदा भनेको गति छिटो हुनु है, स्पिडहरू। इरुदा भनेको समय, यो चाहिँ समय छिटो हुनु भन्ने हुन्छ है। दुईटैको अर्थ के हो त? छिटो हुनु। अब पारुदा अथवा यो चाहिँ इरुदा भनेको एकदमै महँगो भए तापनि पारुगो भनेको एकदमै छिटो र फेलियामिदा सहज हुन्छ। फेलिएदा भनेको के हो? सहज हुनु, एकदमै छिटो र के हुन्छ? सहज हुन्छ। सौलेस भनेको सौलमा, बुथ भनेको बाट, हाङ्गुक भनेको यो चाहिँ सौलबाट चाहिँ हाङ्गुके कोरियाको। छोय नामदान भनेको छ। छोय नामदान भनेको दक्षिणी क्षेत्र भनेको, दक्षिणी क्षेत्रमा चाहिँ थोसिन सहर, जुन कोरियाको दक्षिणी क्षेत्रमा रहेको सहर बुसान भनेको है। अब कोरियाको दक्षिण क्षेत्रमा भएको जुन सहर भनेकै कुन हो त? बुसान। बुसानसम्म दुसिगान भनेको 2 घन्टा। अब दुसिगान 2 घन्टा, फान भनेको यो चाहिँ 30 मिनट भनेको है। यो फान भनेको 30 मिनट भने हो, फान भनेको साढे पनि हो है। अब यसलाई कहिले कसो सामसी बुन पनि भन्न मिल्यो भने सर्टकटमा फान भन्न पनि मिल्छ। अब साम के भन्छ दुसिगान फानचुम खल्लिम्दा 2 घन्टा जति अथवा 2 घन्टा 30 मिनट जति लाग्छ भनेर भनेको। खल्लिँदा भनेको समय लाग्नु, अनि अर्को कुरा रोग लाग्नु कुरामा लाग्छ। समय भनेको केमा लाग्छ रे? खल्लिँदा समय लाग्नु, अनि यो चाहिँ रोग लाग्नुमा चाहिँ खल्लिँदा लाग्छ। खोसोक बसुनुन जुन यो चाहिँ तीव्र गतिमा त एक्सप्रेस बस ना अथवा खिचा भनेको रेल, यो चाहिँ एक्सप्रेस बस अथवा रेल, एक्सप्रेस बस अथवा यो रेल चाहिँ एक्सप्रेस बस अथवा रेल चाहिँ थुङ्गी भनेको आदि, छाङखरी भन्छ लामो दूरीको भनेको है। लामो दूरीलाई के भन्छ अरे? छाङखरी। अब लामो दूरीको थेजुङ खेतोङ जुन सार्वजनिक यातायातलाई युङ आल्ते प्रयोग गर्ने बेला, अब लते उल्ते भन्ने यो चाहिँ ने बेला भन्ने कुरा हो है। ने बेला भनेको लते उल्ते भनेर भन्छ यसलाई, लते अथवा उल्ते ने बेला। इन्टरनेट भनेको इन्टरनेट, इना अथवा मोबाइल, मोबाइलको एप्स भनेको एप्सलाई थोङ्गे भनेको मार्फत। अब यसले भने के त भन्दाखेरि जुन इन्टरनेट अथवा मोबाइल फोनमा भएको जुन एप्स छ त्यस मार्फत पनि फ्यो भनेको टिकट, फ्यो भनेको के अरे टिकटलाई एमे हानुन खसी चोसिमिदा बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। अब एमे आधा, यो एमे आधा भनेको बुकिङ गर्नु हो है। एमे आधा भनेको के अरे बुकिङ गर्नु, तर पैसा तिरेर बुकिङ गर्नु, पैसा तिरेर। अनि एया खाता भनेको नि बुकिङ गर्नु, एया खाता भनेको के हो त? बुकिङ गर्नु। एया खाता भनेको नि बुकिङ गर्नु। यो एया खाता भनेको पैसा नतिरेर एकछिन चाहिँ समय हेर्ने अथवा के त फोनबाट अथवा कुनै व्यक्तिद्वारा पैसा नतिरेरै के गर्ने रे यो बुकिङ गर्ने कुरालाई के भन्छ रे? एया खाता, पैसा नतिरेर बुकिङ गर्ने कुरालाई भन्छ एया खाता। भनेको यो तीव्र गतिमा चल्ने रेल अथवा तीव्र गतिमा चल्ने बस अथवा रेल आदिको चाहिँ लामो दूरीमा रहेका जुन सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेला इन्टरनेट जुन लामो दूरीमा जान लागेको हुन्छ हो त्यस्तो बेला जाने बेला चाहिँ इन्टरनेटबाट अथवा मोबाइलको एपद्वारा पनि यो टिकटलाई अग्रिम रूपमा अथवा पहिले नै बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ अरे राम्रो हुन्छ भनेर भनेको छ है। ल त्यसपछि तल हेरौँ त। साउल भनेको कोरियाको सहर भयो, अब यो चाहिँ राजधानी। अनि बुसान भनेको बुसान दोस्रो सहर, थेगु भनेको थेगु भन्ने सहर, अनि थेजन, यो थेजन भनेको पनि सहर हो। अब थेगु अनि थेजन, फाङजु, फाङजु भन्ने सहर, थुङ भनेको आदि, खाथुन भनेको जस्ता, जस्ता थेथोसिए भनेको ठुला सहरमा चाहिँ छियाचल भनेको भूमिगत रेल, छियाचल भनेको के अरे भूमिगत रेल। यो भूमिगत रेल भनेको के त भन्दाखेरि जुन अन्डरग्राउन्ड अथवा तलबाट चल्ने रेल हुन्छ त्यसलाई भन्छ जमिन मुनिबाट हेर्ने, यो चाहिँ हिँड्ने रेललाई के भन्छ? छियाछल। छियाछरी सुविधा भूमिगत रेल पनि हुन्छन्। छियाछरी इयोङहामेन भूमिगत रेललाई चाहिँ प्रयोग गर्यो भने मेन मेन लगाएको छ, प्रयोग गर्यो भने थोसी सहर आन भनेको के हो? भित्र, अनि इने भनेको के हो? भित्र, ने भनेको पनि भित्र, सिल्ले भनेको पनि भित्र हो, शोक भनेको के त? भित्र हो। अब भित्रमा चाहिँ भनेको सहरभित्रमा चाहिँ पाल्ली भनेको के त? छिटो, पाल्ली भनेको छिटो इदोङ हाल्छु सुन्दा आओ जाओ गर्न पनि सकिन्छ अथवा त्यहाँ वरपरमा यहाँ त्यहाँ चाहिँ पारवहन गर्न अथवा आओ जाओ गर्न पनि सकिन्छ। यसले भनेको के त भन्दाखेरि सौलको अथवा बुसानको, थेगुको, थेजनको र ख्वाङजु जस्ता ठुला सहरमा भूमिगत रेलहरू सञ्चालन छन् अथवा भूमिगत रेलहरू छन्। त्यस्तो भूमिगत रेलहरूलाई चाहिँ प्रयोग गर्यो भने सहरभित्रमा चाहिँ छिटो गरे आओ जाओ गर्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ भनेको है। अब त्यसपछि भन्छ हेरौँ त त्यहाँ। ल थेक्सिनुन भनेको ट्याक्सी चाहिँ भनेको है, थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल नेसिगान 24 घन्टा इयोङ हाल्छु इन्नुन प्रयोग गर्न सकिने फेलियान भनेको एकदमै सहज अथवा सुविधाजनक सहज भएको खेतोङ सुदान यातायातको साधन हो। खेतोङ भनेको यातायात, सुधान भनेको साधन, यो चाहिँ यातायातको के हो रे? साधन हो। भनेको ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सक्ने भएर एकदमै सहज भएको सार्वजनिक यातायात अथवा यो चाहिँ यातायातको साधन हो। सोन भनेको हात, थुल्ला भनेको यसको भव चाहिँ थुल्ला है, थुल्ला भनेको उचाल्नु पनि हो, थुल्ला भनेको लिनु पनि हो। अब माउमे थुल्ला भनेको मन खानु पनि हो। यसले भनेको सोनुन थुल्ला हात उचालेर छिना खानु भनेको कटेर जाने, यसको भाव चाहिँ के अरे छिनागादा भनेको कटेर जाने भनेको है, कटेर जाने, जुन कटेर जाने। फिन भनेको खाली, फिन भनेको खाली अथवा फिन भनेको रित्तो भन्दा पनि भयो, खाली अथवा रित्तो ट्याक्सी रोल ट्याक्सीलाई छाबुल्सु भनेको छाप्ता भनेको के हो त? छाप्ता भनेको समात्नु भनेको चढ्नु भनेको त्यो समात्नु। छाबुल्सु इद्दो भनेको अब छाबुल्सु इद्दो इज्जिमान समात्न सके तापनि अथवा चढ्न सके तापनि भनेको है। मोबाइल भनेको मोबाइलको एप्स भनेको एप्सलाई थोङ्गे भनेको मार्फत, जुन मोबाइल एप्स मार्फत फेलिहाले सहज हुने गरी भनेको यो जुन यो मोबाइल एप्स मार्फत सहज हुने गरी ट्याक्सीलाई फुरुल सुदैसुम्दा बोलाउन पनि सकिन्छ भनेर भनेको छ। अब फुरुदा भन्ने भाव हेर्ने छ, यहाँ फुरुदा भयो, यो फुरुदा भनेको बोलाउनु पनि हो, बोलाउनु। फुरुदा भनेको गाउनु पनि हो, फुरुदा भनेको हावा के भन्छ भरिनु, भरिनु भनेको पेटमा ग्यास भरिनु अनि अगाउनु र हावा चल्नुलाई पनि के भन्छ फुरुदा, हावा चल्नुलाई के भन्ने रे फुरुदा। अब यसले भनेको के त भन्दाखेरि ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्ने सक्ने भएर अथवा प्रयोग गर्न सक्ने भएर एकदमै सहज भएको के हो यातायातको साधन हो। हातलाई उचालेर, जुन हात उचालेर यो चाहिँ कटेर गइरहेका जुन खाली ट्याक्सीहरूलाई पनि समात्न सकिने भनेकै चढ्न सक्ने भए तापनि भनेको हात उचालेर त्यो रोक्न सक्ने अवस्था भए तापनि मोबाइलको जुन मोबाइलमा रहेको एप्स मार्फत पनि जुन सहजै गरी ट्याक्सीलाई बोलाउन पनि सकिन्छ भनेर भनेको छ है। ल तपाईहरुलाई के त भन्दाखेरि यो सार्वजनिक यातायातको बारेमा अब ट्याक्सीलाई प्रयोग गर्न सक्ने अनि भूमिगत रेलहरू कस्तो अवस्थामा प्रयोग गर्ने, भूमिगत रेलहरू चाहिँ सस्तो छ कि के छ भनेर जुन तपाईहरुलाई यहाँ दिएको छ यो यस यातायातको बारेमा यसलाई भन्छ केटिएक्स। ल तपाईहरुले हेर्नु, यसलाई भन्छ के अरे केटिएक्स। अब यसलाई भनेको ट्याक्सी भयो, यो चाहिँ 24 घन्टा सञ्चालन हुने अनि मोबाइलद्वारा पनि फोन गरेर पनि यो चाहिँ अर्डर गर्ने अथवा यसलाई चाहिँ बोलाउन सकिने। यो भनेको माउल बस र यो सिने बस अथवा गाउँभित्र अथवा सहरभित्र र सहर बाहिरको जुन बस भनेको यहाँ तपाईहरुलाई चित्रमा देखाएको छ, यो हेर्नु त। ल अब एकचोटि सरसर्ती हेरौँ त। यसले भनेको के त भन्दाखेरि एकचोटि नेपालीमा सर हेरौँ है। कोरिया चाहिँ सार्वजनिक यातायातले राम्रोसँग विकास भएको देश हो। सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकैको ठाउँमा मात्र नभएर टाढाको ठाउँसम्म पनि सजिलै गरी आवत जावत गर्न पनि सकिन्छ भनेको। कोरियामा चाहिँ सार्वजनिक यातायातमा चाहिँ विकसित अथवा विकास भएको एउटा देश हो, राष्ट्र हो। सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकैको ठाउँमा मात्र नभएर विभिन्न टाढा टाढा ठाउँमासम्म पनि सहजैसँग आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। अब के रहेछ त भन्दाखेरि यातायातमा एकदमै विकास भएको देश रहेछ। अनि जै बेलासम्म पनि जुन बेला पनि सजिलैसँग टाढा अथवा छोटो दूरी यात्रामा गर्ने बेला पनि सजिलै आउन जान सकिन्छ भन्ने कुरा बुझाएको। अब सहरहरू बीच भनेको एउटा सहरबाट अर्को सहरमा भनेको सहरहरू बीच चाहिँ आवत जावत गर्ने बेला सबैभन्दा एकदमै व्यापक रूपमा अथवा सबैले नै प्रयोग गर्न सकिने यातायातको साधन भनेको खोसक बसु भनेको एक्सप्रेस बस चाहिँ हो भनेको छ। अब सहरहरू बीच भनेको एउटा सहरबाट अर्को सहरमा आवत जावत गर्ने बेला सबैभन्दा बढी प्रयोगमा आउने, सबैले एकदमै रुचाउने अथवा सबैले प्रयोग गर्ने भनेको जुन चाहिँ यातायातको साधन भनेको के रहेछ त यो एक्सप्रेस बस हो। अनि सहुल अनि बुसान जस्ता जुन ठुला सहरहरू छन् त्यो ठुला सहरसँग यो चाहिँ साना सहर ससाना सहरहरूलाई जोड्ने जुन रुटहरू अथवा लिकहरू बाटोहरू धेरै भएर धेरैभन्दा धेरै भएर मुख्य बाटोहरू अथवा मुख्य रुटहरू चाहिँ अबेर राति समयसम्म पनि सञ्चालन हुन्छन्। यसले भने के त भन्दाखेरि जुन सहुलमा अनि बुसान आदि ठुला सहरहरूमा अथवा ठुला सहर र साना सहरलाई यो चाहिँ जोड्ने जुन रुटहरू अथवा बाटोहरू धेरै भएको कारणले भनेको ठुला सहरसँग सानो सहरमा जाने यो चाहिँ बाटोहरू पनि अथवा लिकहरू पनि भएकाले ठुला सहरबाट सानोमा जाने जुन रुटहरू अथवा के भन्छ लिकहरू पनि धेरै भएर मुख्य जुन ठुला अथवा मुख्य ठुला जुन बाटोहरू रुटहरू हुन्छ त्यो रुटहरू चाहिँ ढिला समयसम्म पनि अथवा अबेर समयसम्म पनि सञ्चालन हुन्छ। अब हाम्रो पनि त्यही हो, बिचका गल्लीहरू के हुन्छन् त भन्दाखेरि अब साँझ दिउँसो चाहिँ दिनमा चाहिँ धेरै प्रयोगमा हुने अनि अबेर राति भने मान्छेको आवत जावत कम हुन्छ, त्यसैले मुख्य बाटो भनेको मेन अथवा हाइवेहरू हुन्छ नि त्यस्तो बाटोहरूमा चाहिँ के हुन्छ त एकदमै राति समयसम्म पनि सञ्चालन हुन्छ। तपाईँहरूले पनि देख्नु भएको छ हाइवेमा चाहिँ अलि अबेरसम्म पनि गाडी आवत जावत गर्न गरिरहेका हुन्छन् भनेको। अनि नजिकैको सहर जुन नजिकैको सहर बीच छोटो बाटोलाई प्रयोग गर्ने बेला सिने चाहिँ सिए बस भनेको सिवे बस जुन सहर बाहिरको बसलाई प्रयोग गर्ने अथवा प्रयोग गर्यो भने हुन्छ भनेको नजिकैको ठाउँमा चाहिँ एक चाहिँ अथवा छोटो बाटोमा प्रयोग गर्ने बेला अथवा आवत जावत गर्ने बेला यो चाहिँ सहर बाहिरको बसलाई अथवा यो चाहिँ सिवे बस भन्छ, सहर बाहेकको बसलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ। अनि सहरभित्र चाहिँ सहरभित्रमा यताउति आवत जावत गर्ने बेला सिने बस सहरभित्रको बसलाई चाहिँ प्रयोग गर्यो भने सहरका ठाउँ ठाउँमा सहरको विभिन्न ठाउँ ठाउँमा चाहिँ सजिलैसँग जान सकिन्छ भनेर भनेको है। ल अब त्यसपछि तल हेरौँ त, यहाँ दिएको छ छुयो मुख्य ठुला सहर अथवा मुख्य ठुला सहर चाहिँ मुख्य ठुला सहरमा भनेको चाहिँ यहाँ सहरमा चाहिँ रेल स्टेसनहरू भएर जुन रेल स्टेसनहरू पनि भएर यो रेलका लिकहरू अथवा रेलवे भन्ने रेलका लिक अथवा रेलवेहरू यो चाहिँ प्रयोग गर्ने सहरहरू बीच आवत जावत गर्न सम्भव पनि हुन्छ। खानु गादा भने के अरे सम्भव हुन् भनेको मुख्य जुन ठुला सहरहरूमा चाहिँ जुन रेल स्टेसन अथवा खिचाएक भन्छ रेल स्टेसनहरू भएर रेलवेलाई भनेको रेलको बाटोलाई अथवा रेलवेलाई प्रयोग गरेका अथवा प्रयोग गर्ने जोन के भन्छ?